हाई गाइज, सबैलाई गुड आफ्टरनुन, नमस्कार भन्न चाहन्छु। म केशव। आज पनि मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ भन्ने एउटा सानो गजल ल्याएर उपस्थित भइसकेको छु। 2081 3 महिना 25 गते जाजरकोटको खलङ्गा जिल्लामा बस्दै गर्दा रचना गरिएको गजल मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। राजनीतिक समसामयिक गजल पनि हो। त्यसैले मेरो कर्णाली विकट भए तापनि मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ भन्ने गजल ल्याएर म उपस्थित भइसकेको छु। म गजल वाचन गरेर तपाईहरुलाई प्रस्तुत गर्नेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मलाई कमेन्टमा दिनुहोला र गजल मन पर्यो भन्दा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। साथै मेरो गजल सङ्ग्रह केशव युट्युब च्यानलमा पनि गएर एकचोटि भिजिट गर्नुहोला। यस्तै यस्तै किसिमका थुप्रै गजलहरू, मुक्तकहरू, कविताहरू वाचन गरेर मैले तपाईहरुलाई प्रस्तुत गर्ने गरेको छु। यदि युट्युब च्यानलमा गएर तपाईहरुले गजलहरू, मुक्तकहरू पाउनुभयो भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला र गजल मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। बाँकी मेरो गजलबाट। गजल मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। यासा गुम्बा छ, पाँच औँले छ, स्याउ छ, सुन्तला छ, ओखट छ, नेपाली भाषाको जन्मस्थान जुम्ला छ, स्वर्गभन्दा राम्रो छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। कर्णालीका पीर व्यथा मात्र ज्ञानेन्द्रजीले खोक्छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। कर्णालीका पीर व्यथा मात्र ज्ञानेन्द्रजीले खोक्छ। तैपनि सुनवाई हुँदै हुँदैन कस्तो राजनीति। तैपनि सुनवाई हुँदै हुँदैन कस्तो राजनीति। तैपनि सुनवाई हुँदै हुँदैन कस्तो राजनीति। एउटा पागल कराउँछ, अर्को जिस्काउँछ, संसदमा जोक छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। उपचार गर्न देश विदेश धाउँछन् नेताज्यूहरू। उपचार गर्न देश विदेश धाउँछन् नेताज्यूहरू। उपचार गर्न देश विदेश धाउँछन् नेताज्यूहरू। यस्तो एउटा भाइरस सरिदिन्छ, मृत्युभन्दा कडा रोग छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। हिँड्न डुल्न नसक्नेलाई पहाड चढाउँछन् जनताहरू। गजलको अन्तिम शेर। हिँड्न डुल्न नसक्नेलाई पहाड चढाउन खोज्छन् जनताहरू। हिँड्न डुल्न नसक्नेलाई पहाड चढाउन खोज्छन् जनताहरू। तानेर हात उठाउन खोज्छन्, त्यसैको परिमाण जनताले भोग्छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। कर्णालीका पीर व्यथा मात्र ज्ञानेन्द्रजीले खोक्छ। यासा गुम्बा छ, पाँच औँले छ, जडीबुटी छ, स्याउ छ, सुन्तला छ, नेपाली भाषाको जन्मस्थान जुम्ला छ, स्वर्गभन्दा राम्रो छ। मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ। एउटा पागल कराउँछ, अर्को जिस्काउँछ, संसदमा जोक छ। यस्तो एउटा भाइरस सरिदिन्छ, मृत्युभन्दा कडा रोग छ। धन्यवाद। मेरो कर्णालीमा के पाउँछ र के छैन र, मेरो कर्णालीमा के पाउँदैन र सब थोक छ भन्ने एउटा सानो गजल मेरो कर्णाली विषयवस्तुलाई समसामयिक गजल हो। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मलाई कमेन्टमा दिनुहोला। र मेरो फेसबुक फ्रेन्डहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो गजल सङ्ग्रह केशव युट्युब च्यानलमा गएर पनि तपाईहरुले थुप्रै किसिमको गजलहरू, मुक्तकहरू, कविताहरू पाउनुहुनेछ। एकचोटि हेरेर, एकचोटि गजल सङ्ग्रह केशव युट्युब च्यानलमा भिजिट गरेर तपाईहरुले मलाई पनि साथ दिनुहोला भन्न चाहन्छु। अहिलेको लागि बिदा हुन्छु। म तपाईँको मनमुटुको साथी केशव। नमस्कार, धन्यवाद।